कोरियाले तलब बढायो है, 2026 देखि तलब बढ्नेछ सबैजनाको। अब चाहिँ 2026 देखि चाहिँ तलब चाहिँ 10,320 ओन चाहिँ पैसा चाहिँ अब हुनेछ है। ओन चाहिँ तपाईहरुको अब चाहिँ प्रति घण्टाको ज्यालाको रूपमा चाहिँ अब निर्धारण गरिएको छ। यो चाहिँ ट्याक्क लाएर 2026 बाट चाहिँ सुरु हुँदैछ है साथीहरू। अब 2026 बाट लागू हुन्छ। अब पहिलाको तलब भनेको 10,030 ओन थियो भने अहिले चाहिँ हैन बढेर चाहिँ 10,320 ओन बढेको छ है साथीहरू, पुगेको छ साथीहरू। कस्तो लाग्यो त यो न्युज साथीहरू? अब चाहिँ हाम्रो पनि तलबहरू बढ्ने र यसरी हेर्दाखेरि मासिक रूपमा अब हामीले कामको आधारमा हेऱ्यो भने चाहिँ है तपाईहरुको अब चाहिँ 21 लाख ओनभन्दा बढी नै तलब चाहिँ हुनेछ है साथीहरू। पहिला चाहिँ 20 लाख थियो भने चाहिँ अहिले चाहिँ अब 21 लाखभन्दा बढी नै हुन्छ। यो चाहिँ कम्पनी अनुसार हुन्छ। तपाईहरुले घन्टा अनुसार काम गर्दै हुनुहुन्छ, ज्यालामा काम गर्दै हुनुहुन्छ भने अब 2026 बाट चाहिँ सबैजनाको तलब बढ्ने र यो तलब चाहिँ 10,320 ओन चाहिँ रहेको छ है, जुन चाहिँ न्युज चाहिँ अहिले यहाँ चाहिँ कोरिया सरकारले तोकिसकेको छ। त आजबाट तलब बढेको छ है साथीहरू कोरियामा। कोरियामा सन् 2026 जनवरी 1 देखि लागू गरी तलब बढ्यो। मासिक तलब 21,55,880 ओन चाहिँ रहेको छ। दक्षिण कोरियामा जनवरी 1 देखि श्रमिकहरूको पारिश्रमिक वृद्धि भएको छ। सन् 2026 को न्यूनतम पारिश्रमिक प्रति घण्टा 10,320 ओन तोकिएको छ। यो हालको 10,030 ओनभन्दा 290 2.9% वृद्धि भएको हो। यसअनुसार 8 घण्टा दैनिक ज्यालामा चाहिँ 82,560 ओन हुनेछ भने हप्तामा 40 घण्टा काम गर्ने श्रमिकहरूको मासिक तलब 21,55,880 ओन पुगेको छ। महिनाको 209 घण्टा साप्ताहिक बेतलबे बिदा 8 घण्टा समावेश। न्यूनतम ज्याला वृद्धिसँगै बेरोजगारी भत्ता पनि बढाएको छ। मासिक न्यूनतम बेरोजगारी भत्ता चाहिँ 19,25,760 ओनबाट 19,81,440 ओन पुगेको छ भने मासिक अधिकतम भत्ता 19,80,000 ओनबाट 20,43,000 ओनमा वृद्धि भएको छ। त यसरी चाहिँ 2026 का लागि चाहिँ तलबहरू चाहिँ तोकिसकेको छ है, जुन चाहिँ आजदेखि लागू हुँदैछ। त्यसैले अब हाम्रो तलब पनि बढ्ने भयो साथीहरू।